हेलो नमस्ते everyone, welcome back to my YouTube channel. आज चाहिँ म जङ्गलतिर मौरी चाहिँ लिनु जाँदैछु, सामान जाँदैछु। हेर्न सक्नुहुन्छ यो चाहिँ चिलाउनेको बोट हो। ऊ त्यहाँ चाहिँ मौरी छ, हेर्न सक्नुहुन्छ। बोट चाहिँ यस्तै छ। अब यो मौरी चाहिँ निकालेर लान आँट्दैछु म चाहिँ। म चढेर तपाईँलाई देखाउँछु एकचोटि। ऊ यहाँ चाहिँ मौरी चाहिँ यो चाहिँ चिलाउनेको बोट है साथीहरू। यस्तो छ, मुनि चाहिँ भिर नै छ, हेर्न सक्नुहुन्छ साथीहरू। यस्तो ठाउँमा चाहिँ यहाँभित्र चाहिँ मौरी छ। अहिले चाहिँ हावा पनि चलिरहेछ, घाम पनि खासै लागेको छैन, त्यही भएर मौरी पनि खासै उडेको देखिँदैन। यस्तो ठाउँमा छ है त साथीहरू, यी देख्न सक्नुहुन्छ। अब चाहिँ म यो मौरीलाई चाहिँ डुलो चाहिँ यो सानो भएको कारणले चाहिँ हात छिर्ने डुलो सुरुमा फुटाउनु पर्ने हुन्छ। यो काठलाई चाहिँ काटेर म चाहिँ यो मौरी चाहिँ निकाल्न गइरहेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। यो मौरी बस्ने डुलो चाहिँ सानो भएको कारणले चाहिँ हात छिर्ने सम्मको बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ मैले यो एउटा छिनो ल्याएको छु। यो मुङ्ग्रो पनि बनाइसकेँ। अब यो छिनोले चाहिँ खोप्न गइराखेको छु। त्यसै गरी खुकुरी छिनोले चाहिँ खोपेर अब यो मौरी बस्ने डुलो चाहिँ अलि बाहिरको डुलो चाहिँ अलिक ठुलो बनाउनु पर्ने हुन्छ। फाइनली मैले चाहिँ डुलो चाहिँ ठुलो खोपिसकेँ। अब चाहिँ चाकाहरू निकाल्नु पर्ने हुन्छ। म अब चाहिँ माथि नै क्यामेरा लगेर चाहिँ तपाईँलाई देखाउँदैछु चाकाहरू चाहिँ कस्तो अवस्थामा छ, मौरीको सङ्ख्या कति छ भनेर चाहिँ म अब तपाईँलाई देखाउँदैछु। यहाँ चढ्दैछु, हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ छ, अलिक देखेन होला राम्रोसँग, हेर्न सक्नुहुन्छ साथीहरू। चाका चाहिँ यस्तै रहेछ। यी अघि चाहिँ यहाँ मुनि सानो मात्र दुलो थियो, मैले चाहिँ अहिले फुटाएर चाहिँ यत्रो ठुलो बनाइसकेँ, हेर्न सक्नुहुनेछ। अब चाहिँ यो चाकाहरू निकाल्नु सजिलो हुन्छ यसरी दुलो बनाउँदा चाहिँ। यी हेर्न सक्नुहुन्छ यस्तो छ चाकाको अवस्था। अब चाहिँ म यो चाकाहरू चाहिँ निकाल्दैछु है त साथीहरू। कस्तो छ, थोरै छ जस्तो छ मौरी चाहिँ। फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, चाका चाहिँ यस्तो छ है त। बोरामा राख्नु पर्यो एउटा। अब फेरि निकाल्दैछु दुईटा, त्यसै गरी तिनटा। यसमा त केही पनि छैन। चारवटा मह अस्ति लाएको अलिअलि थियो रहेछ, सबै खाइसकेछ। अहिले नयाँ चाहिँ छैन महहरू, हेर्न सक्नुहुन्छ बच्चाहरू अवस्था यस्तो छ। चाकाहरू पनि खासै राम्रो चाहिँ छैन। यो फेरि एउटा अरू हेरौँ। यी हेर्न सक्नुहुन्छ मह चाहिँ अलिअलि मात्र छ। चाका चाहिँ अब यति मात्रै होला यसको।
यस्तो छ, खोस्दा खोस्दा मात्रै छ। हेर्न सक्नुहुनेछ। जम्मा जम्मी चाका चाहिँ यति मात्रै रहेछ, हेर्न सक्नुहुन्छ। एउटा, दुईटा, तिनवटा, अलि ठुल्ठुलो योसँग चारवटा यस्तो मात्र रहेछ। अब चाहिँ यो माउ चाहिँ निकालेर चाहिँ लानुपर्ने हुन्छ। अब चाहिँ धुवाँ लाएरै निकाल्छु म चाहिँ, अरू विकल्प छैन निकाल्ने। यस्तो छ, भित्र चाहिँ खासै देखिँदैन। यस्तो चाहिँ हेर्न सकिन्छ भित्रको अवस्था। यी मौरीहरू ऊ यहाँ देखिँदैछ। अब चाहिँ म यो माउ चाहिँ निकाल्दैछु धुवाँ लाएर चाहिँ। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो जुटको बोरा चाहिँ यसरी बेरेर सिन्कामा उनेर चाहिँ आगो यहाँ सल्काएको छ। अब यो धुवाँले चाहिँ मौरी चाहिँ निकाल्नुपर्छ भने निकाल्नु पर्ने हुन्छ यो धुवाँ मार्फत चाहिँ। म अब एकछिन यो आगोलाई चाहिँ यहीँ राख्छु, हेर्न सक्नुहुन्छ यहाँ राखेँ। अब सुरुमा चाहिँ यो मौरी चाहिँ माथि छ, त्यसै गरी हातले निकाल्नु पनि नसकिने भएको कारण चाहिँ मैले चाहिँ यो सानो सिन्का हेर्न सक्नुहुन्छ, सानो सिन्का लिएको छ। अब सिन्काले चाहिँ अलिअलि चलाएर मौरीहरू चाहिँ प्राय सकेसम्म झार्ने कोसिस गर्दैछु। यसरी झार्न सकियो भने चाहिँ मौरी चाहिँ छिटो निक्लिने चान्स हुन्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ झारेको मौरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ यसरी झारेपछि चाहिँ धुवाँ लगाइहाल्नुपर्छ, फेरि मौरी चाहिँ उकालो भाग्ने चान्स हुन्छ। त्यही भएर झार्दै धुवाँ लाउँदा चाहिँ मौरीहरू फेरि माथि जानु पाउँदैन। यसरी धुवाँ लाउँदा चाहिँ धेरै बेर पनि धुवाँ लाउनु हुँदैन। धेरै बेर धुवाँ लगायो भने चाहिँ मौरीहरू चाहिँ फेरि धुवाँको कारणले चाहिँ गुम्सिएर मर्न सक्ने सम्भावना हुन्छ। त्यही भएर धुवाँ चाहिँ एकछिन एकछिन लाउनु पर्ने हुन्छ। त्यसै गरी यस्तो मौरी निकाल्ने बेलामा चाहिँ घाम लागेको टाइम हुनुपर्छ, त्यसै गरी दिउँसो हुनुपर्छ। आज चाहिँ खासै निस्किन मानेको छैन, दिन चाहिँ धुम्मा धुम्मा छ, त्यसै गरी हावा चाहिँ राम्रोसँग चल्दैछ। त्यही भएर हेरौँ मौरी चाहिँ निकालेर लान सकिन्छ सकिँदैन, तर पनि प्रयास चाहिँ जारी नै छ मेरो। हेर्नु सक्नुहुन्छ मौरीहरू चाहिँ माथि माथि उडिसक्यो। म चाहिँ अब एकछिन यो मौरी निकाल्नेतिर लाग्छ। फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ रानी चाहिँ भेटिसकेँ। मौरी सङ्ख्या चाहिँ एकदम थोरै रहेछ। रानी चाहिँ मैले यो पिँजरामा भित्र चाहिँ हालेको छु, हेर्न सक्नुहुन्छ। पिँजराभित्र रानी हालेर चाहिँ मौरीहरू पनि 10-20 वटा चाहिँ भित्र कर्मी मौरीहरू हालेको छु। अब यसलाई फेरि सिन्कामा राख्दैछु। सक्नुहुन्छ साथीहरू, मैले चाहिँ एउटा यस्तो सिन्का काटेको छु। यस्तो हाँगावालेमा चाहिँ मौरी चाहिँ बस्नु सजिलो होस् भनेर चाहिँ यस्तो हाँगासँगको बनाउनु पर्ने हुन्छ, हेर्न सक्नुहुनेछ। अब यो रानी भएको क्विन पिँजरा चाहिँ यसरी म यहाँ बाँधिदिँदैछु, हेर्न सक्नुहुन्छ। अब लहराले नै बाँधिदिन्छु यसरी यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ यो क्विन यसरी क्विन केजलाई चाहिँ यसरी यो सिन्कामा बाँधेको छ। अब यहाँ भुइँमा यसरी गाडेर राख्छु, यहाँ चाहिँ गाडेर राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यसरी यो सिन्कालाई यसरी गाडेर राखेको छु। यी मौरी चाहिँ अहिले भटाभट आएर बस्न थालिसके, हेर्न सक्नुहुन्छ। कर्मी मौरीहरू चाहिँ यो रानीको गन्ध पाएपछि यसरी आएर बस्ने गर्दछ। हेर्न सक्नुहुन्छ साथीहरू, अहिले मौरी यति बसिसक्यो। यी अब चाहिँ लगभग आधाभन्दा धेर बसिसक्यो। मौरी सङ्ख्या चाहिँ थोरै छ।
थोरै छ, यी बस्दैछ आउँदैछ, माथि माथि अनि घुम्दैछ अलिअलि, देख्न सक्नुहुनेछ। यति चाहिँ बसिसक्यो, अझै बस्ने क्रम जारी नै छ। म एकछिनमा फेरि धेरै बसिसकेपछि तपाईँलाई देखाउँछु मौरी चाहिँ कति रहेछ भनेर। आउँदैछ है त यी। यसरी रानीको गन्धमा चाहिँ मौरीहरू, कर्मी मौरीहरू आउने गर्दछ। रानी जुन ठाउँमा छ त्यही ठाउँमा अनि झुम्मिएर यसरी गोला लागेर बस्ने गर्दछ कर्मी मौरीहरू चाहिँ। यी हेर्न सक्नुहुनेछ, बस्ने क्रम जारी नै छ है मौरीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ मौरी सबै बसिसक्यो, जम्मा जम्मी यति मात्रै छ मौरीको सङ्ख्या चाहिँ। यी हेर्न सक्नुहुनेछ, माथि पनि उडेको छैन अब एउटा दुईटा बाहेक यति मात्रै छ है। अब यसलाई चाहिँ बोराले चाहिँ छोपेर पोका पारेर लाँदैछ, अब घर चाहिँ लानुपर्ने हुन्छ। अब चाहिँ रात पनि पर्न आँटिसक्यो, त्यही भएर घरमा लगाएको भिडियो चाहिँ म तपाईँलाई देखाउन सक्दिनँ होला, सक्दिनँ। यति बेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते, धन्यवाद।